YouTube channel, it's me Supriya. I hope सबैजना सन्चै हुन्छ मेरो युट्युब फ्यामिलीहरू। म पनि सन्चै छु। अनि सबैलाई ह्याप्पी शिवरात्रि साथीहरू। आज चाहिँ हामी मन्दिर जान ला, हेर्दै गर्नु होला के कस्तो हुन्छ। हामी चाहिँ सिद्ध बाबा मन्दिर जाने हो, त्यो पनि हजुरले टाइटल अनि थम्बनेल देखेर थाहा पाइहाल्नुहुन्छ। हामी चाहिँ जाँदैछौँ साथीहरू, हेर्न सक्नुहुन्छ जाडो छ, राति छ। हामी चाहिँ यसरी गयौँ। कतिको जाडो भयो?
जाडो भयो नि, चिसो भएर यहाँ।
हो, कस्तो जाडो भयो। हामी चाहिँ आइसकेका छौँ। टु मच भिड, पार्किङ गरेर अनि म चाहिँ भर्खरै आएको। मम्मीले यहाँ सामान किन्नु भएको छ अनि यो सामान हो। सो अब चाहिँ हामी भित्र जान्छौँ। ओ धन्न लाइन रहेनछ। यस्तो खुट्टा दुख्यो, नाङ्गै खुट्टा हिँडेर। यो लाइन छैन भनेको त। ए भगवान्, लाइन छैन भनेको त लास्टै लाइन हो, लास्टै। यो चाहिँ फुल लुक। यहाँ सुरुङ खने छन्। ए भगवान् भिड हो, म त डराएँ भिड देखेर। लाइन हेर्नु लाइन। हाम्रो बारी त भोलि पनि आउन्न क्या भने क्या अरे। भोलि आउँछ कि पर्सि आउँछ थाहा भएन। एक राउन्ड हानेर हामी अर्को राउन्डमा आयौँ साथीहरू। सो त्यही हो। अझै यहाँ एक राउन्ड हान्न, ए दुई राउन्ड हान्न अनि बल्ल सिधा गएर हामी वहाँ पुग्छौँ। भिड हेर्नुहोस्। पछि गएर हो यस्तो बन्छ अरे यो सुरुङ। भविष्यमा गएर म भित्र गएर देखाउने छु एक दिन भित्र कस्तो बन्यो भनेर।
पछाडि सुनिएको छैन। दारिद्र्य हर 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 महादेव शम्भो।
जय
समादरणीय भक्त सज्जन महानुभावजीहरू, आज मूल मन्दिरमा अनि निकासद्वार रहनेछ।
फाइनली हामी आएका छौँ साथीहरू।
अर्को निकासद्वारका लागि 1,01,111 रुपियाँको अर्को कलात्मक ढोका रहनेछ।
3 घन्टा, 3 हो कि 3.5 घन्टाको यत्रो लाइनबाट
त्यसै गरी
हामीले चाहिँ यहाँ सामानहरू हालेका छौँ। मम्मी र म भएर हामी भित्र आइसकेका छौँ। लाइन त सकिँदै सकिन्न हो जति हिँडे पनि। यहाँबाट चाहिँ अब म पूजा गर्छु, सो म देखाउन पाउँदिनँ, त्यही हो। म बोलेको नि सुन्ने हो कि सुन्ने होइन हो? यहाँ रहेछ धुपहरू बाल्ने। आउनु आछु आखम। यहाँ चाहिँ धुपहरू बाल्ने रहेछ, सो हेर्न सक्नुहुन्छ। बाल्ने अनि उहाँ रङ रङ्ती जलाइदिने। माथि जाँदै हम माथि के छ खै थाहा भएन। फेरि माताहरूको मन्दिर हो, हेर्न सक्नुहुन्छ। यहाँ त प्रेम मन्दिर पनि रहेछ है। यस्तो पनि हुँदो रहेछ है मन्दिर। बल्ल आएर थाहा भयो मलाई आज। यहाँ चाहिँ नाम लेख्ने रहेछ यसरी, अनि प्रेम मन्दिर बनाउने। प्रेम मन्दिर राम्रोसँग देखिरहेछ कि यहाँबाट। यो नाग मन्दिर, सरस्वती मन्दिर, मनसा मन्दिर, पूजा गर्ने सन्तोषी मन्दिर, दुर्गा मन्दिर। हामी चाहिँ सबै भ्याइसक्यौँ। अब चाहिँ यति तिनवटा मन्दिर मात्रै छ, त्यसपछि पूजा समाप्त। यहाँ श्री सिद्ध बाबाज्यू। हामी चाहिँ मन्दिर सकिसक्यौँ। सकियो भनेको त यहाँ पनि रहेछ। मैले त एउटा ठाउँमा पुरै खनाइदिएर आएँ त। यस्तै हो, केही हुन्न, टिकाहरू हो। 12 बज्यो, अझै यत्रो धेरै लाइन छ। यो कति बजी भ्याउँछ होला? 4-5 बजीतिर भ्याउँछ होला बल्ल। यत्रो धेरै छ। हामीले चाहिँ भ्याइसक्यौँ, हामी चाहिँ पूजा गरेर भ्यायौँ। अब चाहिँ हामी घर जान्छौँ भन, घर जान्छौँ कि कहाँ जान्छौँ हेरौँ। Look at this view guys. मान्छेको किरा हेर्नु। भोले बाबा प्रकट हुनुभएको छ साथीहरू। बुटवलको सिद्ध बाबामा हेर्न सक्नुहुन्छ।
हरिओम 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 बम भोला।
आशीर्वाद दिनु। अलि जोरले भन्नै सुनिन्न।
बालिके, तिम्रो मनोकामना पूर्ण होस्, तिम्रो विद्यामा सफलता प्राप्ति होस्, दाम्पत्य जीवन सुखमय रहोस्।
ल thank you. तथास्तु भन्नु।
तथास्तु बालका, तिम्रो मनोकामना पूर्ण होस्।
Thank you. ल बाई बाई। सुविधा पानी र चियाको कस्तो अरे? पानी।
सबै भक्तजनहरूको हामी सबैको जय होस्, कल्याण होस्, भलो होस्।
जय। ले चाहिँ भाङको लड्डु लिएर जान हम ड्याडीलाई लिएर गएर खुलाइदिएर नचाउने घर गएर। मम्मी भाङको लड्डु लिएर गएर ड्याडीलाई खुलाएर नचाइदिने। हामी चाहिँ नाचेर भ्याएर लड्डु किन्यौँ, त्यसपछि हाम्रो पाप काट्यौँ, अनि त्यसपछि चाहिँ हामी अब घरतिरतर्फ जाँदैछौँ साथीहरू। हामी चाहिँ पार्किङतिर जाँदैछौँ। अब स्कुटी निकाल्छौँ अनि जान्छौँ घर। हामी फेरि यहीँ आयौँ नास्ता खान। के अरे अस्ति नै आएको ठाउँमा त्यहाँ नास्ता बन्दै बनेको थिएन। हामी खाने ठाउँमा त्यहाँ बन्दै बन्दैन या हुँदै हुन्न, कहिले भ्याइन्छ। अझ 1 बजे खुल्ने रे, 12:30 बज्छ। अनि हामी चाहिँ कसले यो वेट गर्छ भनेर यहीँ आयौँ अस्ति नै आएको ठाउँमा। म र मेरो बहिनी आएको थियौँ र यहाँ मलाई भेट्न आउनुभएको छ मेरो फ्यानहरू। हामी चाहिँ नास्ता सास्ता खायौँ, अब चाहिँ हामी घर जान्छौँ साथीहरू। सो त्यही गएर भेटौँला। हेलो, म चाहिँ घर आइसकेँ अनि भ्लग चाहिँ इन्ड गरेको थिएन, सो इन्ड गर्न आएको। अनि म चाहिँ उता घुम्न जानु भनेको थिएँ, उता मेला लागेको थियो तर गएनौँ कि सुत्यौँ कि थकाइ लाग्थ्यो। त्यहाँ लाइनमा बस्दा बस्दा अनि तलपट्टि गिट्टीहरूमा हिँड्न परेको थियो नि त, खुट्टा दुखेर कस्तो भएको थियो, अनि त्यही भएर थकाइ लाग्थ्यो अनि सुतेँ, भर्खर उठेको। सो नेक्स्ट भ्लगमा भेटौँला साथीहरू, बाई।